डोमेस्टिक इन्भेस्टमेन्ट अब अगाडि बढाइदिनुको लागि म कुबेरजीलाई हार्दिक अनुरोध गर्दछु।
म ढिलो नगरिकन सुरु गर्न चाहन्छु। अघि नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले सम्बोधन गर्ने क्रममा 2084 मिसन 2084 को कुरा के हो भनेर अलिकति उक्क्याउनु भएको थियो। हामीले वास्तवमा नेपाल खबरले यो 2084 मिसन 84 भनिरहँदा यसलाई कसरी परिभाषित गर्ने, 2084ले नेपाली जनतालाई के फरक पार्छ आजभन्दा, आज 2082 भन्दा 2084मा जाँदा के फरक हुन्छ त भन्ने हिसाबले हामीले यो पहिलो सत्रमा लगानी नेपालमा रहेका नेपाली उद्यमीहरूले, अघि अध्यक्षज्यूले भन्नुभएको जस्तो, पूर्व राष्ट्रपतिज्यूले भन्नुभएको जस्तो, नेपालमा लगानी गर्ने लगानीकर्ताहरूको मनोबल उच्च पार्दाखेरि कसरी लगानी बढाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्छौँ। त्यसको लागि हामीसँग एकदमै देशमा आफ्नो आफ्नो क्षेत्रमा नाम कमाउनुभएका र एकदमै यो हेर्दाखेरि फेरि कस्तो पनि भएछ, प्लान गरे त होइन, तर सबै दोस्रो पुस्ताका उद्यमीहरू पर्नुभएछ। सबैले आफ्नो आफ्नो बुवाले गर्नुभएको उद्यमलाई विस्तार गर्नुभएको, हामी लगानी दोब्बर बनाउने भन्ने कुरा गरिरहँदा यो ठ्याक्कै लगानी विस्तार गरिरहनु भएको उद्यमीहरू पर्नुभएछ। हामीसँग पहिला एफएनसिसिआईका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ हुनुहुन्छ। उहाँको जुन यात्रा छ लगानीबाट सुरु भएर अहिले पछि ट्रेडिङतिर पनि आउनुभयो भने लगानीमा नै धेरै छ। त्यसपछि आनन्द बगाडियाजी हुनुहुन्छ, उहाँको बुवाले सुरु गर्नुभएको कृषि क्षेत्रमा लगानी अहिले उहाँले बढाइरहनु भएको छ, अहिले उहाँले भन्नुहुन्छ। त्यसपछि अश्लेषाजी हुनुहुन्छ, उहाँले सेवा उद्योग, नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी योगदान दिने सेवा उद्योगको प्रतिनिधित्व गर्नुहुन्छ। र राजेश्वरजी हामीसँग उद्योग तथा व्यवसाय गर्न चाहनेहरूको लागि पहिलो ढोका उद्योग विभागको ढोकामा बस्नुभएको सरकारी कर्मचारी हुन्छ, जसले यहाँहरूलाई इन्ट्री गर्ने वातावरण बनाइदिनुहुन्छ। म एफएनसिसिआईका वरिष्ठ उपाध्यक्षज्यूबाट सुरु गर्न चाहन्छु। नेपालमा एक थरी चाहिँ एकदमै धेरै आशाको खेती गर्ने प्रचलन छ, एक थरी चाहिँ एकदमै निराशाको खेती गर्ने प्रचलन छ। तर ग्राउन्ड लेभलमा लगानी गर्ने त तपाईँहरू हो, तपाईँहरू उद्यमी व्यवसायीहरू हो। तपाईँहरूलाई के लाग्छ, नेपाल कुनै सम्भावनै नभएको देश हो, केही पनि छैन जसरी निराशा खेती गरिन्छ, अथवा सम्भावनाहरू छन् तर केही ढङ्ग पुगेको छैन, नीति पुगेको छैन, अथवा सहकारी सहयोग भएन, जुन प्रायः हामी गुनासो सुन्छौँ। तपाईँलाई के लाग्छ, नेपाल एकदमै अत्यन्त आशावादी देश हो वा एकदम अत्यन्त निराशावादी देश हो?
सर्वप्रथम त म यो नेपाल खबरलाई चाहिँ नि बधाई दिन चाहन्छु। 10औं वर्षमा प्रवेश गरेको छ र आज यो राइजिङ नेपाल समिट गरेर अहिलेको अर्थतन्त्रको विषयमा चाहिँ केही अब चुनौतीहरू र कसरी अगाडि जान सकिन्छ भन्ने एउटा उजागर गर्ने चाहिँ नि कार्यक्रम राख्नु भएको छ। त्यसको लागि म यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम त अब यहाँले सोध्नुभयो नेपालको सम्भावना के अथवा नेपाल सम्भावना छ कि छैन यो मुलुकमा भन्ने कुराहरू जुन भाष्य बनिरहेको छ, धेरै भाष्यहरू बनिरहेको छ। विगत पछि विशेष गरी यो पछिल्लो 3-4 वर्षदेखि चाहिँ नेपालमा भाष्यै भाष्यको मुलुक भएको छ। तर कुरा के हो भने नेपाल चाहिँ नि सम्भावनै सम्भावना भएको मुलुक हो, तर चुनौतीहरू छ भन्छौँ हामी। धेरै चुनौतीहरू 3 वर्षमा पार पनि गरियो। एउटा परिस्थितिहरू जन्म भएको थियो, अध्यक्षज्यूले आफ्नो सम्बोधनको क्रममा कुराहरू पनि राख्नु भएको थियो। कोभिड पश्चातको कुरा भनौँ, युक्रेन युद्धको कारणले भएका समस्याहरूको कुराहरू भनौँ होइन, लगायत चाहिँ नि अहिले चाहिँ पछिल्लो पटक चाहिँ नि हाम्रो चाहिँ नि जुन तपाईँको चाहिँ नि समष्टिगत चाहिँ नि डिमान्ड घटेको अवस्थामा, एग्रिगेट डिमान्ड घटेको अवस्थाको परिस्थितिहरू भनौँ होइन, र ब्याङ्कमा चाहिँ नि पैसा थुप्रिरहेको अवस्था, यी सबैको अवस्थाहरू छ। तर चाहिँ सम्भावना छ, यो सम्भावनालाई चिरेर जानुपर्ने चाहिँ आवश्यकता छ भन्छौँ हामी। यसैको लागि हामीले चाहिँ नि के भन्छ बारम्बार भनिरहेको छ, सबभन्दा ठुलो कुरा चाहिँ नि हामीले मागिरहेको कुराहरू राजनैतिक स्थिरता। मुलुकमा संविधान, नयाँ संविधान आयो, तत्पश्चात चाहिँ नि ठुलो आश गरेको निजी क्षेत्रले अब चाहिँ नि आर्थिक पाटोमा चाहिँ यहाँ बहस भएर जान्छ, आर्थिक पाटोलाई विशेष ग्राह्यताका साथ चाहिँ अगाडि बढाइन्छ भन्ने कुरा चाहिँ हाम्रो सोच हो, त्यो हाम्रो आशा हो, विश्वास थियो। त्यो चाहिँ नि अलिकति हुन नसकेको अवस्था छ। राजनीतिक स्थिरता नभएको कारणले गर्दा विशेष गरी भन्नुपर्दाखेरि 5 वर्षमा 5वटा सरकार परिवर्तन भएको छ। सरकार परिवर्तनको अवस्थामा चाहिँ नि कुनै पनि सरकारले पोजिटिभली सोचेर नै काम गरेको होला, सोच्यो होला, तर चाहिँ आफूले समयमा कुरा समय काम गर्न नपाउँदाखेरि ती कुराहरू कार्यान्वयन पनि नभएको अवस्थाहरू छ। र कति अवस्थामा कस्तो पनि भयो भने नि नेतृत्व परिवर्तन हुँदा चाहिँ नि नीतिहरू परिवर्तन भइरहेको अवस्थाहरू छ। त्यस कारणले यो नीतिगत स्पष्टता निरन्तरता नहुँदाखेरि समस्याहरू आएको कुराहरू हो, होइन?
हजुर, म यहाँलाई यहीँनिर रोक्छु र फेरि दोस्रो राउन्डमा आउँछु। म यसपछि अश्लेषाजीकोमा आउँछु। जुन कुरा उहाँले सुरु गर्नुभएको थियो त्यसैलाई कन्टिन्युएसन दिँदै एकदम निराशावादी समयबाट अघि अध्यक्षज्यूले भन्नुभएको अवस्था हामीले पार गरेर अलिअलि हामी पोजिटिभ उसमा आइरहेछौँ। सेवा उद्योगमा पनि त्यस्तै थियो, कोरोना पोस्ट कोरोना एकदमै बाहिर हिँड्ने नै नभएपछि त सेवा उद्योग ठप्प नै थियो। तर पनि अहिले पछिल्लो समय हेर्दा सेवा उद्योगमा लगानीहरू त बढिरहेको छ भनेपछि ठ्याक्कै निराश हुनुपर्ने स्थिति त छैन नि, होइन र?
हजुर, जस्तो हेलो हेलो।
हजुर
सो ठ्याक्क अघि हाम्रो उपाध्यक्षज्यूले भनिसकेको जसरी नै हस्पिटालिटी सेक्टरमा कोभिडले गर्दाखेरि I think one of the most गाह्रो भएको सेक्टर वाज हस्पिटालिटी इटसेल्फ। हामीलाई नै सबैभन्दा गाह्रो भएको थियो। तर हजुरको कोभिड पछि एउटा कस्तो खाले सिस्टम भन्ने कि अब हजुरको वर्ल्ड वाइड एउटा मुभमेन्ट जस्तो के आयो भने ए है, कोभिडमा त्यसरी एक वर्ष घरमा बन्द भएर बसेपछि चाहिँ एउटा लाइफ चाहिने रहेछ, मेन्टल हेल्थ is important, हामीले आफ्नोलाई बाँच्नु पर्ने रहेछ, लाइफ भनेको काम र घर मात्रै होइन, घुम्नुपर्छ, भेकेसन जानुपर्छ।
हजुर,
त्यसले गर्दाखेरि ग्लोबली टुरिज्म बढ्यो, ट्राभलिङ बढ्यो। ट्राभलिङ बढ्ने बित्तिकै हामीले पनि एउटा सर्च देख्यो र नेपालको आफ्नो प्राकृतिक ब्युटी छँदैछ। त्यसले गर्दा हस्पिटालिटी र टुरिज्म वाज अलवेज नेपालको one of the most important सेक्टरमा। सो त्यसले गर्दाखेरि कोभिड पछिको जुन हामीले एकतर्कितको इन्भेस्टमेन्ट बढिरहेको देखिरहेछौँ, not just Kathmandu centric, तर बिस्तारै बिस्तारै बाहिर बाहिर, जस्तो हामीले नै झापामा आएर होटल खोल्यौँ, यो सबै हामीले अझै टुरिज्म बढाउँ, त्यहाँ वरिपरिको टुरिस्टहरूलाई पनि भित्र्याउँ गर्ने कन्सेप्टमा खोलेको थियौँ। त्यसरी नै हाम्रो अरू उद्यमीहरूले पनि देखेर उहाँहरूको पनि इन्भेस्टमेन्ट बढिरहेछ। आजको दिनमा हजुरको year on year 18% growth भइरहेछ टुरिज्म र हस्पिटालिटी सेक्टरमा। So that is good opportunity, but हजुरको अलिकति निराश चाहिँ अझै पनि अफकोर्स हुन्छ due to different systems, different requirements. So त्यसमा चाहिँ हामी अझै पनि लागिरहेछौँ। ओभर the years improvement भएको छ, तर अझै त्यसमा वर्क चाहिँ गर्नुपर्छ।
हस्, thank you. म त्यसपछि आनन्द बगारियाको ज्यूकोमा आउँछु। हामीले करिब करिब 15 वर्ष जति अगाडि होला वीरगन्जमा चाहिँ एउटा दाना फ्याक्ट्री हेर्न गएका थियौँ। त्यहाँ चाहिँ एकदमै सानो स्केलमा ठिक ठिकै एउटा चल्छ कि चल्दैन भन्ने दाना उद्योग सुरु गरौँ भनेर जगदीश अग्रवालज्यूले त्यतिखेर हामीलाई देखाउन लिएर जानुभएको थियो। आज त्यो उद्योग नेपालको एक नम्बर उद्योग भएको छ कृषि क्षेत्रमा र त्यसको प्रतिनिधित्व आनन्द बगारियाजीले गर्नुहुन्छ। ओभर the years नेपालमा उद्योगमा लगानी त बढिरहेछ, विस्तार पनि भइरहेछ। त्यसो भए यो एकदमै केही पनि भएन, हामी केही गर्न सकिरहेको छैनौँ भन्ने भाष्य चाहिँ कसरी भयो होला भन्ने लाग्छ यहाँलाई?
कुबेरजी, 15 होइन, 20 वर्ष पुरानो कुरा हो।
20 वर्ष। हजुर
यो भाष्य कसरी आयो भने माइग्रेसनले आयो। Everybody is moving out, देशमा सबैजना गइसके भन्ने जस्तो जुन कुरा आयो। आजको दिनमा हामी 2 करोड जनसङ्ख्या नेपालमा बस्छन् भन्ने जुन कुरा गर्छौँ, त्यो समस्या हो। पर समस्या अब as a businessman or an entrepreneur, त्यो समस्या त अपर्च्युनिटी पनि हो नि त।
हजुर,
हामीसँग फरेन एक्सचेन्ज रिजर्भ बढिया छ, which essentially means कि पर हाउस होल्ड सेभिङ्स बढ्या होला पक्कै पनि, लोवर इन्कम लेभल ग्रुपमा स्पेन्डिङ क्यापेसिटी बढ्या होला। So maybe it is time that हामीले सस्तो होइन, राम्रो को सोचाइ लिनुपर्छ, and that probably brings in a different के भन्छ टोटल डाइमेन्सन। एग्री सेक्टरको कुरा गर्ने हो भने एग्री सेक्टरको बारेमा मलाई के लाग्छ भने हामी प्रोसेसिङमा ध्यान दिइरहेको छैनौँ। हामी हाम्रो टोटल उत्पादनलाई पनि हामीले कसरी यसलाई भनौँ न प्रस्तुत गरिरहेछौँ, त्यो सायद कहीँ न कहीँ तालमेल मिलेको छैन। इन्स्टेड अफ गुड इन्टेन्सन्स, सरकारले पनि त्यही कुरा गर्छ, पोलिटिकल पार्टीले पनि त्यही कुरा गर्छ, बजेटमा पनि हाम्रो सीमित स्रोत साधनको राम्रो पोर्सन एग्रीतिर जान्छ। बट हाम्रो, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामी तिनवटा प्रडक्ट ल्याउँ, गहुँ, मकै र paddy. 5.5 million tons of annual production in paddy, 2.5 गहुँ र 2.5 मकै। अगर त्यो साँच्चीकै प्रोडक्सन हो भने पर क्यापिटा हामीले डेली कति खानुपर्ने हुन्छ? Almost a kilo of grain हामीले प्रत्येक नेपालीले खानुपर्ने अवस्था आइपुग्छ। यो कहीँ न कहीँ मिलेको छैन। अर्कोतिर गभर्मेन्टले चाहँदा चाहँदा पनि एउटा अन्जनजीले के कुरा गर्नुभयो भने पोलिसीमा चेन्ज आइरहेको छ। एग्री सेक्टरमा खासै पोलिसीमा चेन्ज आएको छैन, let's be honest. त्यसमा चाहिँ इम्प्रुभमेन्ट नै प्रयास भएको छ। But where are we missing the boat is हामी कहाँ कन्फ्युज छौँ भने do we want large scale farming or हामी सबसिस्टेन्स लेभलमै काम गरिराख्ने, जसको घरमा एउटा गाई थियो त्यसमा दुई गाई पुऱ्याइदिने हो कि 1000 गाईको एउटा गाउँमा डेरी डेभलप गर्ने हो भन्ने एउटा कन्सेप्चुअल फरक चाहिँ छ। अर्कोतिर फरक के छ भने हामी इनपुट लेभलमा फार्मरलाई सपोर्ट गर्न चाहिरहेछौँ, सायद that needs to change to output based. So यो दुईवटा फन्डामेन्टल इस्युज मैले देखाएको छु, अरू कुरा गर्दै जाउँला।
हजुर, एकदम राइट क्वेसन उठाउनुभयो। सरकारी क्षेत्रबाट कृषिलाई कसरी हेर्ने? आज बिहान अथवा आज दिनभर काम गर्यो, आज बेलुका खान पुग्यो, अथवा एक हप्ता एक महिना काम गर्यो, त्यसको उब्जनीले 2-4 महिना खान पुग्यो, ठिक्क जीवनयापन गर्न पुग्ने मात्रै कृषिलाई हामीले हेरेको हो वा त्यसले चाहिँ हामी निर्यात पनि गर्न सकौँ, आयात प्रतिस्थापन गर्न सकौँ भन्ने हेऱ्यो। अहिले माननीय राष्ट्रपतिज्यूले पनि भन्नु आयात प्रतिस्थापन गर्ने कुरा त्यो गभर्मेन्ट लेभलमा अर्थात् पोलिसी लेभलमा भनौँ न, म राजेश्वरजीकोमा आउँछु, त्यो क्ल्यारिटी छैन भन्ने कुरा गुनासो चाहिँ धेरैमा सुनिन्छ। उद्योग विभाग चाहिँ हुन त यो पोलिसी बनाउने ठाउँ त होइन, यो उद्योगको इन्ट्री ठाउँ हो, तर उद्योगमा इन्ट्री गर्नलाई अहिले पछिल्लो समय एउटा कविता पनि चर्चित छ, उद्योग नखोल राजनीतिक दल खोल भनेर। राजनीतिक दल खोल्नु एकदम लाभदायक प्रफिटेबल बिजनेस भयो, तर उद्योग खोल्नु चाहिँ प्रफिटेबल बिजनेस भएन, किन खोल्ने जाँदा जाँदै नै एकदमै दुःख पाइन्छ भन्ने छ। यहाँलाई के लाग्छ, सरकारले उद्योग खोल्ने वातावरण बनाउनलाई कतिको सहजीकरण गरिरहेछ? अहिले पछिल्लो एक वर्षमा कति धेरै उद्योग दर्ता भएको छ अघिल्लो वर्षभन्दा?
धन्यवाद। यो हाम्रोमा मैले जहिले पनि भन्ने गरेको छु, अब नेगेटिभ कुरालाई नै अलिकति बढी फोकस गरेर भन्ने गरिन्छ। उद्योग दर्ताको इस्युमा हामीले हेर्दाखेरि पालिका तहमा 5 लाखसम्मको व्यवसाय दर्ता पालिका तहमा हुन्छ, त्यो चाहिँ पालिका तहले गर्दै गरिरहेको छ। त्यस पछाडि प्रदेश सरकारमा चाहिँ 77वटा घरेलु कार्यालयहरू छन्, त्यहाँ चाहिँ मझौलादेखि लिएर साना उद्योगहरू र प्राइभेट फर्महरू प्रदेश कार्यालयहरूमा दर्ता हुने गरेको छ। त्यसै गरी केन्द्रमा उद्योग विभागमा चाहिँ 15 करोड मुनिको साना उद्योग, 50 करोड, 15देखि 50 करोडसम्मको मझौला उद्योग, 50 करोड माथिको ठुला उद्योग दर्ता गर्ने गरी सरकारले यो व्यवस्था गरेको छ। र अहिले पछिल्लो जुन अध्यादेश संशोधन, अध्यादेश आएर कानुन संशोधन भयो, उद्योग दर्ताको हकमा 15 दिनभित्र यदि कार्यालयहरूले दर्ता गरेनन् भने 16औँ दिनमा अटोमेटिक दर्ता भनेर कानुनमै व्यवस्था गरिएको छ। भन्दाखेरि उद्योग दर्ता हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ गलत कुरा हो। आवश्यक कागजातहरू लिएर आएपछि अवश्य पनि उद्योग दर्ताहरू भइरहेको छ र सरकारले दिनुपर्ने अब सहजीकरण सुविधा सारा सब हामीले गरिरहेकै छौँ। कुनै पनि उद्योगीले चाहिँ यहाँ दुःख पाइयो भनेर आएको अवस्था चाहिँ मैले चाहिँ भेटेको छैन। त्यसले गर्दा अब त्यो कुनै अब कोअर्डिनेसनको पार्टमा, विभिन्न निकायबिचको समन्वयको पार्टमा कहिलेकाहीँ समस्याहरू चाहिँ देखा परेको छ। त्यसको लागि एउटा मेकानिजम बनाउनु पर्ने देखिन्छ। अन्यथा चाहिँ उद्योग दर्तालाई या चाहिँ व्यवसाय गर्नलाई स्टेटले इन्करेज नै गरेको छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमै लिनुपर्छ।
हस्, धन्यवाद। म अब दोस्रो चरणमा नेपाल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठज्यूकोमा आउँछु। यहाँले अघि भन्दै हुनुहुन्थ्यो हामीसँग आशाहरू छन्, धेरै राम्रा कुराहरू छन्। पछिल्लो नेपाल उद्योग वाणिज्य सङ्घ र आइएफसीको रिपोर्ट हेऱ्यो भने पनि नेपालको अर्थतन्त्रमा 80-85% रोजगारीमा योगदान छ, 80-83% अर्थतन्त्रमा योगदान छ भनेको हाम्रो 62 खर्बको अर्थतन्त्र मान्ने हो भने त्यही हिसाबमा निजी क्षेत्रको योगदानको कुरा आयो। र लगानी नै मात्र हेर्ने हो भने पनि 32-33 खर्बको त्यति भन्ने चाहिँ रिपोर्ट रहेछ आइएफसीको। यहाँलाई के लाग्छ, सरकारले अलिकति सहजीकरण गरिदियो भने अघि हामीले भने जस्तै मिसन 84मा लगानी दोब्बर गर्नलाई, निजी क्षेत्रले दोब्बर लगानी गर्नलाई के के गरिदियो भने 1 2 3 4 यो गरिदियो भने चाहिँ अहिले हामीसँग भएको जुन 83% 85% भनेको छ, त्यो त साइज ठुलो भएपछि त्यो पनि धेरै हुने होला, त्यो 100% त नहोला, र पनि त्यसलाई बढाउनलाई के के गर्यो भने 1 2 3 4 5 भयो भने चाहिँ लगानी हामीले बढाउन सक्छौँ भन्ने यहाँलाई के लाग्छ?
अब यस्तो छ, कुरा के हो भने नि, अहिले निजी क्षेत्रको अहिले पछिल्लो पटकको अवस्थामा आउँदाखेरि चाहिँ नि निजी क्षेत्रको जुन छ मनोबल चाहिँ अलिकति गिरेको अवस्थाहरू छ, कन्फिडेन्स चाहिँ नि अलिक घटेको अवस्था छ कि सबभन्दा पहिलो कुरो गभर्मेन्टले कन्फिडेन्स दिनुपर्ने चाहिँ नि काम गरिदिनु पर्यो भन्ने कुराहरू। त्यही सम्बन्धमा भन्दाखेरि सरकारले केही कामहरू गरेछ, इनिसिएट भएको छ, जस्तो लगानी सम्मेलनको बेला 8वटा चाहिँ नि ऐन संशोधन गर्ने काम गरिदियो, त्यस्तै 30वटा कानुनहरू संशोधनको लागि कार्यहरू गरिदिएको छ। यो उच्चस्तरीय आर्थिक सुधार आयोग एफएनसिसिआईले चाहिँ एकदमै रिक्वेस्ट गरे हो यो कुरा, त्यो पनि गरिदिएको छ। अहिले सुशासनको लागि पनि सरकारले चाहिँ काम गरिरहेको भन्ने कुरा सुन्न आएछ। यसले गर्दाखेरि यी कुराहरूले गर्दाखेरि व्यवसायको मनोबल बढ्छ, पहिलो कुरा त्यो हो होइन। मनोबल अहिले विश्वास बढाइदिनु पर्ने भएको छ। र म के भन्छु भने एउटा कुरा निजी क्षेत्रप्रति चाहिँ विश्वास गरिदिनु पर्यो होइन। देशमा ऐन कानुन छ, नियम छ कि निजी क्षेत्रले चाहिँ खालि नाफा गर्न मात्र बसिया छ, निजी क्षेत्रले चाहिँ नि यसो गर्छ उसो गर्छ भन्ने सोच भन्दा पनि अब गर्ने चाहिँ अर्थतन्त्रलाई अगाडि हाँक्ने निजी क्षेत्र नै हो। यो चाहिँ नि संवाहक भनौँ अथवा ड्राइभिङ सिटमा निजी क्षेत्र नै छ, निजी क्षेत्रलाई राख्नुपर्छ र निजी क्षेत्र अगाडि बढ्नुपर्छ भन्ने हिसाबले राज्यले चाहिँ फेसिलिटेटको भूमिका गरिदिनु पर्यो भन्ने कुरा हो। त्यस्तै चाहिँ केही उद्योगहरू सरकारले गरिरहेको छ, ती उद्योगहरू पनि अब गर्नु हुँदैन। राज्यले चाहिँ उद्योग व्यवसाय गर्ने होइन, राज्यले अभिभावकत्व ग्रहण गर्ने हो, नियामक बन्ने हो, फेसिलिटेटर बनेर चाहिँ बस्ने हो भन्ने किसिममा चाहिँ जानुपर्ने हुन्छ। यो सोच अलिक सोच परिवर्तन गरेर चाहिँ अगाडि आउनुपर्छ भन्ने कुरा हाम्रो कुराहरू हो होइन। त्यस्तै नीतिगत स्पष्टताहरू गरिदिनु पर्यो। र अहिले चाहिँ एग्रिगेट डिमान्ड घटेको छ, यो डिमान्ड बढाउनलाई के गर्न सकिन्छ? लगानी बढाएर निजी क्षेत्रले पनि लगानी बढाउनलाई कसरी प्रोत्साहन गर्न सकिन्छ र सरकारले पनि लगानी बढाउने। अब हुन त सरकारले योपालिको बजेटबाट चाहिँ वैकल्पिक के अरे यो स्रोत वित्त चाहिँ व्यवस्थापन चाहिँ को चाहिँ परिकल्पना ल्याएको छ।
वित्त, वैकल्पिक वित्त, हजुर,
निश्चय पनि यसबाट चाहिँ नि सरकारले चाहिँ नि लगानी बढाउने भन्ने किसिममा गएको छ। यो पुँजीगत जुन खर्च छ नि बढाउने, अर्को कुरा यो पुँजीगत खर्च जुन चाहिँ नि एकदम चाहिँ नि कम मात्रामा हुने, यो कामलाई पनि पुँजीगत खर्च बढाइदिएर मनी सर्कुलेसन गराइदिनु पर्यो भन्ने कुरा हो। र अनि अर्को कुरा जुन ग्रामीण अर्थतन्त्र र समग्र अर्थतन्त्रमा जुन छ नि यो अहिले माइक्रो फाइनेन्स लगायत चाहिँ नि सहकारीको समस्याग्रस्त भएर धेरैको चाहिँ नि समस्यामा छन्, धेरैको आफ्नो पैसाहरू चाहिँ नि डुबेको पनि अवस्थाहरू छ। यसले गर्दा जनमानसमा चाहिँ नि पुँजीको चाहिँ आफूसँग क्यापिटल एकदम कम छ, त्यो जनमानसलाई क्यापिटल इन्जेक्ट कसरी गर्ने त, सो that क्रय शक्ति बढाइदिनु पर्यो भन्न खोजे हामीले। जनमानसमा क्रय शक्ति बढ्ने गरेर अलिकति कामहरू भयो भन्यो भने फेरि चाहिँ यो इकोनोमी अहिले त हुन त केही इन्डिकेटिभ रूपमा हाम्रा चाहिँ नि सूचकहरू, आर्थिक सूचकहरू राम्राहरू देखिया छन्। अहिले हामी प्राइभेट सेक्टर पनि केही न केही पोजिटिभ रूपमा अब अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा हामीले हेरिरहेछौँ। त्यस्तै बजेटमा योपालि बजेटले पनि निजी क्षेत्रलाई चाहिँ नि अगाडि बढाउने किसिममा एउटा विश्वास दिलाउने किसिममा केही कुराहरू सम्बोधन गरेको छ भने मौद्रिक नीतिले पनि सम्बोधन गरेको छ। यो अवस्थामा अब चाहिँ नि अझै अलिकति प्राइभेट सेक्टरलाई चाहिँ ल है हामी छौँ, तिमीहरू अगाडि बढ भन्ने किसिममा चाहिँ एउटा सन्देश चाहिँ अझै राज्य संयन्त्रबाट चाहिँ आउनुपर्छ जस्तो लाग्छ, राजनैतिक पाटोबाट पनि आउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँको भनाइको अर्थ चाहिँ विश्वासको वातावरण भएन, सरकारप्रति ट्रस्ट भएन भन्ने जस्तो लाग्यो मलाई। मैले हाम्रो होङ्सी सिमेन्टका हाम्रो सतीश कुमार मोरज्यूसँग कुरा गर्दै थिएँ।
ट्रस्ट बढाइदिनु पर्यो भन्ने कुरा हो।
उहाँले के भन्नुहुन्थ्यो भने हामी माओवादी जनयुद्ध कालमा पनि लडाइँ भइरहँदा पनि हामी चाहिँ नयाँ उद्योग लगाउने बारेमा सोच्थ्यौँ। त्यतिखेर चाहिँ हामीमा उत्साह थियो, खतरा थियो तर उत्साह पनि थियो। यतिखेर चाहिँ अब विश्वासै भएन, भोलि के पोलिसी आउँछ, के नीति आउँछ भन्ने हामीलाई कन्फिडेन्सै भएन भन्नुहुन्थ्यो। सायद यहाँले पनि ठ्याक्कै त्यही सरकारप्रतिको विश्वास चाहिँ सरकारले अलि बढी भरोसा विश्वास दिनु पर्यो भन्ने कुरा गर्नुभयो। म अश्लेषाजीकोमा आउँछु। अहिले किन यहाँको म उ गर्छु भने त्यसको पछाडि चाहिँ टुरिज्म चाहिँ one of the largest employment generating sector भनिँदो रहेछ। विश्वभरि नै एउटा टुरिस्ट आयो भने 9वटा इम्प्लोइमेन्ट जेनेरेट हुँदो रहेछ भन्ने किसिमका तथ्याङ्कहरू रहेछ। अहिले नेपालको टुरिज्ममा कति लगानी छ र त्यसलाई दोब्बर बनाउनलाई अघि वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभएको जस्तै त्यसलाई दोब्बर बनाउनलाई यहाँको क्षेत्रमा सरकारले 1 2 3 4 के गर्न सक्छ?
सो हजुरको आजको दिनमा हाम्रो 23-24को रिपोर्ट अनुसार चाहिँ 5 खर्ब 43 अर्बको लगानी छ as of today, hotels, restaurants, homestays सबै गरेर। अब यसलाई हजुरको डबल बनाउनको लागि सरकारको साइडबाट हामीले number one as a young entrepreneur पनि भनौँ होइन, बाहिर पढेर आएपछि आफ्नो देशमा काम गर्छु भन्दाखेरि पहिलो कुरा मलाई एउटा बिजनेस गर्नु छ भने त्यसको प्रोसेस अब म के के गर्ने त नेक्स्ट होइन, not just अब होटल मात्रै खोल्ने होइन कि टुरिज्म सेक्टर रिलेटेडमा अब मलाई काम गर्नु छ भने त्यसको प्रोसेस के हो त, मलाई चार पाँचवटा ठाउँमा किन जानु पर्यो? आजको जेनेरेसनमा सबै कुरा टेक्नोलोजीको बेसमा हुन्छ नि, why don't we digitalise हाम्रो registration process, why don't we digitalize हाम्रो एसओपिज होइन, कसरी के गर्ने, उद्यम हाम्रो बिजनेसमा कसरी सुरु गर्ने, कसरी छिर्ने। नेक्स्ट अब हजुरको टुरिज्मको स्पेसिफिक कुरा गर्दाखेरि टुरिस्ट अराइभल राम्रो भयो, यति एउटा पर्सेन्टको टुरिस्ट बढ्यो भनेर हामी कुरा गर्छौँ, बट हामीले के बुझाएको छैन भने त्यही टुरिस्टको पर्सेन्टेजमा एनआरएन पनि काउन्ट भइरहेछ र हजुरको not just luxury tourist, ब्याकप्याकर्सहरू पनि काउन्ट भइरहेछ। सो त्यसमा अब हाम्रो होटेल्समा कतिको चाहिँ अक्युपेन्सी छ भनेर हेर्ने हो भने आजको दिनमा it's quite low, but अब इन्भेस्टमेन्ट आइरहेको छ, डिफ्रेन्ट इन्टरनेसनल चेन्जहरू आइराख्नु भएको छ, अझै टुरिज्म बढाउँछु नेपालको भनेर different different type of marketing भइरहेको छ। अब यसको लागि हाम्रो सरकारको साइडबाट चाहिँ त्यसलाई सपोर्ट गर्नु पर्यो। काठमाडौँ सेन्ट्रिक मात्रै होइन, रिजनल एरियाजमा गएर होटल बनाउँदाखेरि त्यो होटलसम्म पुग्नको लागि बाटोको व्यवस्था गरिदिनु पर्यो। त्यहाँनिर हजुरको अलिकति भए पनि इन्भेस्टर्सलाई वेदर that's financial support होइन, राजधानीबाट हजुरको राजस्वमा अलिकति सपोर्ट जस्तो भए पनि मान्छेलाई हाम्रो उपाध्यक्षज्यूले भनेअनुसार कन्फिडेन्स हुनु पऱ्यो कि मैले आज यतिको लगानी रिस्क गरेर यहाँनिर एउटा बिजनेस खोलेँ भने मलाई मेरो ब्याकमा चाहिँ मेरो सरकारले सपोर्ट गरिराख्नु भएको छ होइन, मलाई गाइडेन्स छ, म कन्फिडेन्ट हुन सक्छु कि भोलि गएर केही भइहाल्यो भने मलाई ब्याङ्कले पनि सपोर्ट गर्छ, मलाई सरकारले पनि सपोर्ट गर्छ। बेस्ट इक्जाम्पल कोभिडको टाइममा थियो र हजुरको दोब्बर इजिली गर्न सकिन्छ because नेपालको not just प्राकृतिक, आजको दिनमा हामीसँग स्पिरिचुअल टुरिज्म छ, एडभेन्चर टुरिज्म छ, लिजर टुरिज्म पनि छ र हाम्रो माथि अब हिमालयन रिजनमा हामीले दुई तिनवटा यस्तो राम्रो राम्रो प्रपर्टिज देखाएको छौँ जसले लग्जरी टुरिज्म पनि अगाडि बढाइदिइराख्नु भएको छ। न्युयोर्क टाइम्समा आएको छ मस्ट भिजिट भनेर। सो यस्तो पोटेन्सियल त हामीले देखेको छौँ। यसमै हामीले क्याप्चर गर्नको लागि चाहिँ लगानीकर्तालाई कन्फिडेन्स दिनु पर्यो र ब्याक चाहिँ हाम्रो सपोर्ट हुनैपर्छ सरकारको साइडबाट।
हस्, म बगारियाजीकोमा आउँछु। यहाँको सेक्टरमा कृषिमा नेपालमा सरकारले पनि धेरै ध्यान दिइरहेछ। तपाईँले भनिहाल्नु budget, good portion of budget is in agriculture, तैपनि सबसिस्टेन्स एग्रिकल्चरमा छौँ हामी, जीविकोपार्जन मात्रै चलिरहेछ। कमर्सियलाइज रूपमा चाहिँ जुन तपाईँहरूको लगानी छ त्यो कति जति छ होला आजको उसमा, र निजी क्षेत्रको लगानी कृषिमा ल्याउनलाई 1 2 3 4 के गर्न सकिन्छ जसले गर्दा मिसन 84सम्म पुग्दा राजनीतिक दलहरूलाई ल हामी चाहिँ कृषिमा यति उत्पादकत्व बढायौँ, यति लगानी बढायौँ निजी क्षेत्रबाट, मेबी हामी नेट एक्सपोर्टर, अहिले हामीलाई सुन्दा अचम्म लाग्छ, हामी चाहिँ विद्युत आयात गरेर लोड सेडिङ हटाइरहेको थियौँ, अहिले लास्ट फिस्कल इयरमा हामी नेट एक्सपोर्टर भयौँ, त हुँदो रहेछ गऱ्यो भने। त्यसै अनुसार त्यो मोडल कृषिमा रिप्लिकेट किन गर्न सकिँदैन?
अनि कृषिमा रेप्लिकेट गर्न सकिन्छ, सम्भावना प्रशस्त छन्। अलिकति हाम्रो भेरियस मेकानिजम्सको तालमेल मिलाउनु जरुरी छ and we need to be more focused. हामी कहाँ अहिले के भइरहेछ भने हामी बजेट त दिन्छौँ, but it is very spread out. For आज करिब करिब हाम्रो एग्री जिडिपी करिब करिब 13-14 खरबको छ अफ our total GDP.
हजुर,
13-14 खरबको GDP can be, र एकतिर हामी यो पनि भनिरहेछौँ हाम्रो खेतहरू आर अनयुटिलाइज, बाँझो बसिरहेछन् होइन। अर्कोतिर हाम्रो छिमेकी मुलुकसँग हेर्ने हो भने पर हेक्टेयर प्रोडक्टिभिटी पनि हाम्रो कम छ। So that is the opportunity, but त्यसलाई हामी के गर्ने? सो प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई अगर कुरा गर्ने हो भने कृषिमा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट के छ र? खासै छैन। I mean, if you look at it, अलिकति सलिड सेक्टर देख्ने हो भने पोल्ट्री र फिड सेक्टर हो, त्यस बाहेकको इन्भेस्टमेन्ट खासै छैन।
अहिले पछिल्लो समय धान चामलमा अलिअलि संस्थागत रूपमा
त्यो ठिक छ। सो त्यो प्रोसेसिङ इन्डस्ट्रीमा छ। हामीले अब कृषिलाई उकास्ने हो भने do we go bottom push कि टप पुलवाला अप्रोचमा जाने हो?
टप अप
टप पुलको अप्रोचमा जाने हो भने हामीले कृषिलाई अगाडि बढाउनको लागि एग्री प्रोसेसिङ इन्डस्ट्रीलाई अगाडि ल्याउनुपर्छ। Agri processing industry 1, 2 क्रपको zoning गर्नु पर्यो। हाम्रो मकै पूर्वमा लगाउने र तोरी पश्चिममा लगाउने भन्ने छुट्याउनु पर्यो। त्यो अनुसार बजेटलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि तोरीलाई सुहाउँदो इन्फ्रास्ट्रक्चर फेरि पश्चिममा बिल्ड गर्नु पर्यो र मकैलाई सुहाउँदो इन्फ्रास्ट्रक्चर के भन्छ पूर्वमा बिल्ड गर्नु पर्यो। बट अहिले हामी कहाँ अलिकति त्यो र त्योभन्दा पनि इम्पोर्टेन्ट हाम्रो पूर्व अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र उहाँले त भेरियस पोर्टफोलियोज होल्ड गर्नुभएको छ। म उहाँलाई मेरो यसपालिको अनुभव के रह्यो भने बजेटको बेलामा हामीलाई बोलाइयो प्राइभेट सेक्टरलाई र उहाँलाई हामीलाई के भनियो भने तपाईँको सजेसन के छ? र मलाई यसो सोच्दाखेरि के लाग्यो, म पनि 15 वर्षदेखि एफएनसिसिआईमा इन्भल्भ भएको हुनाले 15 वर्षदेखि हरेक वर्ष हामीले सजेसन दिएका छौँ, त्यही कागज दिएका छौँ, त्यसमा दुई चार लाइन मेटाइदिएका छौँ, दुई चार लाइन थपिदिएका छौँ। त्यो भएपछि त्यो औपचारिकता सरकारले पुरा गर्यो, पर उहाँहरूको पनि त्यस्तै एउटा कागज छ, त्यसै कागजलाई उहाँहरूले टिङ्करिङ गरेर प्रस्तुत गरिदिनुहुन्छ र हामी पनि सङ्घ संस्थाबाट मेरो कुरा मानिदियो, मेरो कुरा मानिदियो भन्ने अनाउन्समेन्ट गरिदिन्छौँ। बट यसपालि हामी ठ्याक्कै उल्टो रुट जाने कि नजाने, हामीले बोल्ने प्राइभेट सेक्टरले बोल्ने कुराहरू करिब करिब बोलिसक्यौँ। अब चाहिँ सरकारले हामी ठ्याक्कै रोल रिभर्सल गरौँ। अगर हाम्रो युवराज खतिवडाजी फेरि आउनुहुन्छ भने उहाँले एउटा पेपर प्रस्तुत गर्नु, हामी कमेन्ट गर्छौँ these are the problems, यो कारणले एक्जिक्युट हुन सक्छ, यो कारणले एक्जिक्युट हुन सक्दैन। सो त्यो भएपछि एकचोटिको लागि रिभर्सल अफ रोल्स गरी हेरौँ न, there might be a correction there. So मैले के देखाएको छु भने कृषिको हकमा एकचोटि सिट टेबलको अर्को साइडमा बसेर हेरौँ, I think there is opportunity. हामी एक्सपोर्टको तपाईँले कुरा गर्नुभयो, अहिले एक्सपोर्ट होइन, value add and import substitution, tariff rationalization, यी सब तिन चारवटा सिम्पल कुराहरू गऱ्यौँ भने, र मैले अघि पनि बोलेँ कि इनपुट सपोर्ट नगरौँ, आउटपुटमा इन्सेन्टिभ दिउँ, सेम अमाउन्ट अफ मनी, त्यो त्यति मात्रै गर्न सक्यौँ भने सायद कृषिको एग्री जिडिपीलाई हामी पक्कै बढाउन सक्छौँ र प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट, because private सेक्टरले एउटा डिरेक्सन पाउनेछ, डिरेक्सन पाएपछि इन्भेस्टमेन्ट आउँछ।
हस्, म त्यसपछि अब राजेश्वरजीकोमा आउँछु। अघि अश्लेषाजीले चाहिँ यो हामी बाहिरबाट फर्केर आएकाहरूलाई सजिलोसँग उद्योग खोल्ने वातावरण बन्नु पर्यो भनिरहँदा मैले सम्झिरहेको थिएँ, अनलाइन दर्ता भनेर भन्न त भनिन्छ आजकल, तर नेपालको अनलाइन चाहिँ कस्तो रहेछ भने अनलाइनमा सबै दर्ता गर्यो अनि फेरि कागज बोकेर गएर लाइन बस्नुपर्ने यस्तो अनलाइन रहेछ। त्यो भएर त्यसलाई हुन त यहाँहरूले गरिरहनु भयो होला केही, कसरी सहजीकरण गर्दै हुनुहुन्छ अथवा कसरी गर्न सकिन्छ? हुन त यहाँ भर्खर 7-8 महिना भयो क्यारे उद्योग विभागमा आउनुभयो, कसरी त्यसलाई सहजीकरण गरिरहेको छ सरकारले?
अब सरकारको नीति चाहिँ सबै निकायमा IT based service दिने गर्ने छ।
डिजिटल गर्ने नै भन्ने हो। हजुर,
अहिले मैले हेरिरहेको उद्योग विभागमा पनि सर्टेन लेभलको हामी IT base चाहिँ कामहरू सुरु गरेका छौँ, तर फुल्ली सर्भिस दिन चाहिँ सकेका छैनौँ। यो हाम्रो परम्परादेखि नै अब यो हार्ड कपी बेस्ड डकुमेन्टहरू राख्ने हुँदा कहिलेकाहीँ IT fail भइदियो भने के हेर्ने त भन्ने किसिमले प्यारलली चाहिँ लगिरहेको अवस्था हो केही समयको लागि। अब हामीले दिने यो चाहिँ विदेशबाट आएको भन्नुभयो होइन, आजकै मैले उदाहरण दिँदाखेरि आज करिब 2 बजीतिर म त्यहाँबाट हिँड्नु अगाडि उद्योग विभागबाट 20 अर्बको चाइनिज इन्भेस्टमेन्टलाई मैले स्वीकृत गरेर आएको हुँ। यो राँगाको मासु चाहिँ चिनमा एक्सपोर्ट गर्ने गरी चाहिँ 2-4 महिना अगाडि उहाँहरूले एउटा प्रोग्राम पनि गर्नुभएको थियो। अस्ति उहाँहरू फर्मल्ली आउनुभयो सबै डकुमेन्ट लिएर। आज चाहिँ त्यो एफडिआई चाहिँ 20 अर्बको मैले अप्रुभ गरेँ। नेपालमा अपर्च्युनिटी छ भनेरै विदेशीहरू आउनुभएको छ। योभन्दा अगाडि पनि एउटा 5 अर्ब जतिको काठमाडौँ बेच्ने एउटा होटल खोल्ने चाहिँ विदेशी चिनिया र बङ्गलादेशीको थियो, त्यसको अप्रुभ गरेका थिएँ। योभन्दा अगाडि चाहिँ भारतीय नागरिकहरू चाहिँ नेपालमा कुनै होटलमा इन्ट्री गर्ने गरी आउनुभएको भनेको विदेशी लगानी पनि यहाँ छ अपर्च्युनिटी भनेर आइरहेको अवस्था छ भने स्वदेशमा बस्नेहरूलाई त स्वाभाविक हुने नहुने कुरै नै भएन। र अब सरकारी सिस्टममा ह्यासल छ के छ भन्ने कुराहरू अब परम्परादेखि नै अलिकति के भने अब यो सरकारी निकायमा चाहिँ गाह्रो छ, समस्या छ भन्ने किसिमको भाषीहरू बनाउँदै लगियो। र सरकारी कामको सिलसिलामा के हुन्छ भन्दाखेरि अब डकुमेन्ट हेर्नु पर्यो, कानुनका दफाहरू हेर्नु पर्यो, प्रक्रिया पुर्याउनु पर्यो। त्यो नपुर्याइकन गऱ्यो भने किन यसले गर्यो भन्ने हुन्छ, त्यो पनि एउटा कारण छ। त्यसले गर्दाखेरि केही चाहिँ सर्टकट अब सहज सिस्टमहरू पनि अब हामी डेभलप गर्दैछौँ। जस्तो विदेशी लगानी पनि अहिले चाहिँ फुल्ली अटोमेटिक रुटबाट नै स्वीकृत हुने गरेको छ। अहिले हाम्रो केसमा लगानी बोर्डले चाहिँ प्रोजेक्ट बेस अब इन्भेस्टमेन्टहरू हेर्ने गरेको छ। त्यसले गर्दा अब गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्ने होइन, एकचोटि आएर आफूले चाहिँ फेस गरिदिनुहोस्। र अर्को कुरो नेपालमा बेस चाहिँ व्यवसायीहरू लगानीकर्ताहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यहाँहरू आफै फाइल बोकेर कुनै पनि अड्डामा लगानी गर्नको लागि जानु भएको छैन, विशेष केही एक दुईजना बाहेक, जुन हामीले कहिलेकाहीँ यो मिडियाहरूमा चाहिँ दुःख पाएँ भन्ने सुन्छौँ। यहाँहरूको फाइल बोकेर सेकेन्ड पर्सन आउँछ, त्यसलाई के वर्ड युज गर्ने भन्ने आफ्नो ठाउँमा छ। कोही लयर आउला, कोही अडिटर आउला, या कोही उहाँले खटाएको कर्मचारी आउँछ, उसले पनि त्यहाँ केही कुरा खेलिदिइराखेको हुन्छ। ओहो त्यो अफिसमा त यति गाह्रो छ हेर्नुहोस्, एकदम कर्मचारीले दुःख दिन्छन्, त्यसरी हुँदैन हजुर, त्यहाँ त केही बन्दोबस्ती गर्नुपर्छ। एकजना चाहिँ मेरो चिनेको एकजना चाहिँ मित्र, उहाँ होटल सेक्टरमा हुनुहुन्छ, उहाँको होटलको एक्सटेन्सनको पार्टमा जाँदाखेरि उहाँ चाहिँ घरेलुमा दर्ता रहेछ, फेसिलिटीको लागि उद्योग विभागमा आउनुपर्ने उहाँ चाहिँ। अनि उहाँले त्यो एक्सटेन्सनको लागि उद्योग विभागमा अप्लाई गर्ने क्रममा चाहिँ उहाँको काम 10-12 दिन रोकिएछ। रोकिएको हामीले होइन, उहाँको व्यक्तिले चाहिँ ढिलो गरिदिनुहोस् सर, ढिलो गरिदिनुहोस् भनेको रहेछ मेरो स्टाफहरूलाई। अब उहाँलाई किन यस्तो भयो भन्ने भएपछि उहाँले वेबसाइटमा गएर चाहिँ उहाँले सर्च गर्नुभयो, त्यहाँ मेरो चाहिँ फोटो र नाम देखेपछि ओहो यो त चिनेको मान्छे भनेपछि उहाँ म कहाँ आउनुभयो। म कहाँ आइसकेपछि उहाँले भन्नुभयो यति माग्यो, यो माग्यो, त्यो माग्यो, आखिर त केही मागेकै रहेनछ। के भन्दाखेरि यहाँहरूले जुन सर्भिस लिन जुन व्यक्ति पठाउनुहुन्छ त्यो सर्भिस लिने व्यक्तिले के गरिरहेछ भन्ने पनि यहाँहरूले थाहा पाउनुहोस्। यहाँहरू आफै आउनु पर्यो, एकचोटि बुझ्नु पर्यो, जान्नु पर्यो। यतिकै हावाको भरमा या एउटा व्यक्तिले भनेको भरमा ए दुःख पाइयो, यो पाइयो, यो पाइयो भन्ने कुरो यो चाहिँ एकदमै हामीले चाहिँ बुझ्नुपर्ने विषय छ। त्यसले गर्दा म आफ्नो जिम्मेवारीमा रहेर म के भन्न चाहन्छु भने कृपया आफै आउनुहोस्, कहीँनिर चाहिँ तपाईँहरूको सुझाव छ भने सुझाव पनि दिनुहोस्। हामीले एकदम स्मुथ तरिकाले चाहिँ हामीले विदेशी लगानीको काममा कुनै गुनासो छैन, विदेशी इन्भेस्टमेन्टहरू आइरहेछ, अब नेपाली चाहिँ उद्यमीहरूको पनि आइरहेछ। अघि यहाँले नम्बरको कुरा गर्नुभयो, गत वर्ष चाहिँ भन्दा यो वर्ष हामीले 55वटा चाहिँ ठुला उद्योग दर्ताको टार्गेट लिएका थियौँ, त्यो 77वटा क्रस गरिसकेका छ। भनेपछि हाम्रो टार्गेट, हाम्रो एउटा जुन सोच थियो 55वटा जति चाहिँ आयो भने त्यसमा पोइन्ट पनि थियो हाम्रो चाहिँ माइलस्टोन एउटा चाहिँ अफिसको चाहिँ हामीले टार्गेट लिएर हुन्छौँ, 77 आएको अवस्था हो। त्यसले गर्दा लगानी आइरहेको छ, इन्डस्ट्रीहरू दर्ता भइरहेको छ। अब यो के भने एउटा कुरा यो उद्योगीको पक्षबाट चाहिँ जहिले पनि उहाँहरूले चाहिँ अब इन्क्रिमेन्टल होस्, भ्यालु एडिसन होस् भएर यो भएन त्यो भएन भनिराख्नु भएको छ, भइ पनि रहेछ, चलि पनि रहेछ आखिर होइन। त्यसले गर्दा अब हामी अझ एक स्टेप माथि हाम्रो चाहिँ सेवा सुविधाहरू बढोस्, उद्योग धन्दाहरू बढोस् भन्ने उहाँहरूको चाहिँ दृष्टिकोण चाहना चाहिँ अवश्य पनि राम्रो कुरा हो। तर केही व्यक्तिले भन्नुहुन्छ यो उद्योगीको पार्टबाट चाहिँ यो राम्रो छ भन्ने कहिल्यै आउँदैन अरे के, गाह्रो छ, दुःख छ, नाफा भइरहेको छैन, फाइदा भइरहेको छैन भन्ने विषयहरू।
हस् हस्, यहाँले एकदम पोजिटिभ नोटमा कुरा गर्नु, हाम्रो यहाँ समय सकिएको देखाइ छ। म खासमा कन्क्लुजिङमा चाहिँ हामी जति तपाईँले भन्नुभयो जति प्रोजेक्ट गरेको छ त्यति अप्ठ्यारो गाह्रो छैन, भइरहेछ र निजी क्षेत्रमा पनि सुशासनको समस्या रहेछ भन्ने तपाईँले अलिअलि इन्डिकेट गर्न खोज्नुभयो भन्ने लाग्यो मलाई। म एक मिनटमा उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यूलाई ठ्याक्कै हामी मिसन 84मा रोजगारी दोब्बर गर्नलाई के गर्न सक्छौँ एक मिनटमा?
सबभन्दा कुरा त आनन्दजीले जुन भन्नुभएको थियो नि अहिले छ नि, नीति बनाउँदाखेरि हुने कुराहरू, बजेटको कुराहरू छ नि, यो निजी क्षेत्रलाई साक्षी मात्र राख्ने काम चाहिँ नि बन्द गर्नु पर्यो। सही रूपमा सुन्नु पर्यो, बुझ्नु पर्यो भन्ने कुरा हो हाम्रो, होइन। अर्को कुरा विश्वास भरोसा निजी क्षेत्रलाई गर्नु पर्यो, जिम्मेवारी निजी क्षेत्रलाई दिनु पर्यो र जिम्मेवार निजी क्षेत्रलाई बनाउनु पर्यो। यो किसिममा चाहिँ अगाडि बढ्यो भन्यो भने तपाईँले छोटोमा भन्नुभएको छ, त्यस कारणले मैले छोटोमै भने। यी कुराहरू चाहिँ नि समष्टिगत रूपमा चाहिँ सोचेर अगाडि बढाउन खोज्यो भने मिसन 84मा छ नि कुरा त पोइन्ट मैले धेरै कुरा भन्न सक्थेँ होइन, त्यो चाहिँ नि कुराहरू चाहिँ नि मेरो विचारमा मिसन 84बाट हामी अगाडि जान सक्छौँ।
हजुर
अहिलेको जुन छ अर्थतन्त्रको जुन छ ग्रोथ रेट छ त्यसलाई अगाडि बढाउन सक्छौँ। डबल डिजिट तपाईँको इन्भेस्टमेन्ट, डबल इन्भेस्टमेन्ट गर्न सक्ने सोच बनाउन सक्छौँ। इम्प्लोइमेन्ट जेनेरेट गर्ने जुन चाहिँ नि अहिले 8 लाख चाहिँ नि श्रम बजारमा आइरहेको छ। त्यसमा चाहिँ सरकारले हार्डली 25-50 हजार चाहिँ मान्छेलाई रोजगार दिइरहेछ। निजी क्षेत्रले झन्डै चाहिँ 50,000देखि 1 लाखलाई मात्रै दिन सकेको छ।
हजुर,
बाँकी सबै चाहिँ नि बाहिर जानुपर्ने अथवा यहीँ चाहिँ नि काम नपाएर बस्नुपर्ने अवस्थाहरू पनि छ। यो सब अवस्थाहरू चाहिँ नि निश्चित पनि चिरेर अगाडि बढ्न सकिन्छ। त्यसैले म सबभन्दा पहिलो कुरा भन्छु, निजी क्षेत्रलाई विश्वास र भरोसा गर्नु पर्यो, जिम्मेवारी दिनु पनि पर्यो, जिम्मेवार बनाउनु पनि पर्यो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
त्यति नै भन्छु। Thank you.
यहाँले समग्र निजी क्षेत्रको तर्फबाट निजी क्षेत्रलाई विश्वास गर्नु पर्यो भन्नुभयो। सायद पछिल्लो समयमा मैले अघि सतीश कुमार मोरजीको उदाहरण पनि दिएँ। उहाँले चाहिँ पछिल्लो समयमा अनुभव गर्नुभएको, लामो समयदेखि उद्योग चलाएर अनुभव गर्नुभएको कुरा, त्यतिखेर माओवादी द्वन्द्वकालमा ज्यानको सम्पत्तिको जोखिम हुँदा पनि लगानी गरिरहनु भएको थियो, उद्योग खोलिरहनु भएको थियो। आजकल खोल्न किन चाहनुहुन्न भन्दा उहाँले पनि त्यही भन्नुभएको थियो कि विश्वास भएन, भोलि सरकारले के नीति ल्याउँछ थाहा छैन, आज हामी एउटा प्रेडिक्सनमा लगानी गरिरहेछौँ, भोलि फेरि अचानक अर्को नीति ल्याइदिन्छ अनि भोलि कहाँ जाने। यसै पोजिटिभ नोटमा, पोजिटिभ इन अ सेन्स कि लगानी दोब्बर गर्न सकिन्छ। मिसन 2084लाई राजनीतिक दलहरूले खालि सत्ता परिवर्तन मात्र होइन, अर्थतन्त्रलाई परिवर्तन गर्नलाई, लगानी बढाउनलाई र रोजगारी दोब्बर गर्नलाई, स्वदेशमै युवाहरूलाई रोजगारी, सम्मानित रोजगारी दिनलाई प्रयोग गर्ने गरी मिसन 84को नयाँ भाष्य बनोस् भन्ने कामनाका साथ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
एकपटक जोरदार ताली हाम्रा सम्पूर्ण प्यानलिस्टहरूलाई।
Thank you.
I think धेरै धेरै महत्त्वपूर्ण कुरा अगाडि सार्नुभयो।